दर्शकवृन्द नमस्कार। तपाई यतिखेर हेर्दै हुनुहुन्छ सूचना संगीत र मनोरञ्जनको त्रिवेणी IMA media Nepal. आजको बसाइमा चर्चित गायक राई is king Rajesh Payal राईको बारेमा सानो जानकारीमूलक सामग्री लिएर उपस्थित भएको छु। खोटाङको बुइपामा जन्मिएर करिब 27 वर्ष अगाडिदेखि नेपाली गीत सङ्गीतको आधुनिक तथा पार्श्व गायनमा एक छत्र राज गरिरहेका राई is king Rajesh Payal राईको घरमा आगलागी भएको खबर यतिखेर संसारको कुना कुना फैलिसकेको छ। उक्त दुखद खबरले यो घडीमा सम्पूर्ण नेपालीको मनमा एक किसिमको पीडाले पिरोलिरहेको अवस्था छ। सन् 1992मा फैलियो माया दुबोसरी मेल भोकलमा गाइसकेपछि सुरु भएको उनको साङ्गीतिक करियरमा उनले थुप्रै ऐतिहासिक सफलता पाइसकेका छन्। करिब 27 वर्षे लामो साङ्गीतिक यात्रामा अनगिन्ती पुरस्कार, अवार्ड, प्रशंसापत्र, सम्मानपत्र, मायाको चिन्हहरू प्राप्त गरिसकेका छन्। तर दुःख लाग्दो कुरा यो छ कि ती सबै सामग्रीहरूको अहिले भग्नावशेष बाहेक केही बाँकी रहेको छैन, सबै आगोले खाइदिएको छ। राजेश पायलको घरमा आगो लाग्दा उनले पाएका सबै अवार्ड तथा प्रमाणपत्रहरू नष्ट भएका छन् भन्ने खबर त एक एक संसारभर फैलिएको छ। तर ती अवार्डहरू के के थिए त भन्ने कुरा आज विशेष गरी तपाईहरूलाई जानकारी गराउँदछु। सन् 1995मा मूर्छना एल्बम निकालेसँगै 2019को दर्शन नमस्ते 4 सम्म आइपुग्दा कयौं गायक गायिकाहरू उदाए अनि छिनभर अस्ताएर गए। तर नेपालका एकमात्र गायक हुन् राजेश पायल राई, जसको साङ्गीतिक यात्रामा अहिलेसम्म कहिल्यै ओह्रालो बाटो आएको छैन र आउने पनि छैन। यही सफलताको सिँढी चढ्दै गर्दा उनले पहिलो पुरस्कार सन् 1995मा पाएका थिए, जुन रेडियो नेपालद्वारा आयोजित नेपाली आधुनिक गायन प्रतियोगिता थियो, जसमा उनले गोल्ड मेडल प्राप्त गरेका थिए। यसरी नेपाली आधुनिक गायन प्रतियोगितामा गोल्ड मेडल जितेसँगै सुरु भएको उहाँको पुरस्कार पाउने क्रम कहिल्यै रोकिएन। त्यस लगत्तै सन् 1997मा उनले best playback singer Kollywood cine award जिते। त्यस पछाडि नेसनल भिजन बिजी अवार्ड 1998मा, special honour by Dharan municipality 1999मा, Narayan Gopal युवा पुरस्कार 2005मा, सङ्ग अफ the year Kamna एल्बमबाट 2007मा टुबोर्ग इमेज अवार्ड, त्यसैगरी best singer of the year Kamna एल्बमबाटै 2007मै hits FM music award जिते। सँगसँगै एल्बम अफ the year कामनाले जित्यो भने 2007मा हिट्स FM music award जिते। Best singer of the year 2007मै कालिका FM music award प्राप्त गरे। त्यसैगरी बेस्ट प्लेब्याक सिङ्गर 2007 कालिका FM music award, त्यसैगरी best singer of the year 2008 Annapurna FM music award, त्यसैगरी best folk song of the year Balla Bhetbo Jadau 2 2009 Tuborg image award, त्यसैगरी popular song of the year Darshan Namaste 2009 Annapurna FM music award, त्यसैगरी best singer of the year 2009 Kantipur FM annual award, त्यसैगरी छिन्नलता प्रतिभा पुरस्कार 2010 best singer of the year 2010 Kantipur FM, best singer of the year Kantipur FM 2011, best pop singer of the year 2011 Kalika FM music award, album of the year Rai is king 2011 Hits FM music award, best playback singer of the year 2014 Tuborg image award, त्यसैगरी best playback singer of the year 2014 Bindabasini music award, Lux Kamana critics award 2016 Lux Kamana film award, Rise King Day IFRI 5 November 2017, Guinness World Records environmental song 2017, best playback singer 2018, Music Khabar award, best singer male Darshan Namaste 3 2018, Surya international award Japan.
जिन्दगीमा मरिजानु के छ र हौ, कसको के भरोसा, बाँचिन्जेल हाँस्नु। फुलिङ राम्रो फक्ताङलुङ छायाले, फक्ताङलुङ छायाले, यो मन तिम्रो ज्यान तिम्रो मायाले संसार डुलेको, हो मलाई भरोसै लाग्दैन साली नानीको, हो मलाई भरोसै लाग्दैन साली नानीको। तरारेको गेटैमा तिम्रोले, गेटैमा तिम्रोले, मेरो माया छैन है चान्चुने संसार डुलेको, हो मलाई भरोसै लाग्दैन गुम्बा फुलेको, हो मलाई भरोसै लाग्दैन गुम्बा फुलेको। वचन राम्रो पैसा भोलि होला गए, पैसा भोलि होला गए, सम्झिएको गफै त होला गए, सिमसिम पानीमा हो फेरि भेट होला नहोला जिन्दगानीमा, हो फेरि भेट होला नहोला जिन्दगानीमा। हाँस राम्रो काङ्ला र भित्ताको, काङ्ला र भित्ताको, पैसा राम्रो चित्त र चित्तको, सिमसिम पानीमा हो फेरि भेट होला नहोला जिन्दगानीमा, हो फेरि भेट होला नहोला जिन्दगानीमा। Thank you. अत्यन्त घरायसी कार्यक्रम लागिरहेछ मलाई। सम्पूर्ण मेरो ज्वाइँहरूले साली खोज्दैछ त्यहाँ, सालीहरू पनि राम्री राम्री, तर बिहा भइसकेको छ भिनाजुलाई थाहा छ, ज्वाइँहरूलाई थाहा छ। सकिन राय सरको बहिनीहरू। ओके, माथि पऱ्यो त्यो साबुका तल बिताङहरू।